हेलो एभ्रिवान, रोशनी दिदीको बिहेको अलमोस्ट 1 इयर हुन लागिसक्यो, तर मैले चाहिँ बल्ल यो भिडियो पोस्ट गर्दैछु। अब हामी यहाँ डेकोरेसन हेर्दैछौँ, हामी भेन्यूमा आइसक्यौँ। यो भिडियो चाहिँ बिहेको हाइलाइट्स जस्तो छ, हेर्नु होला। यतातिर हेर्न सक्नुहुन्छ, सबै हाम्रो मोडल भाइहरू चाहिँ दिदीसँग पोज गर्नको लागि बसिरहेछन्। बस्ने उठ्ने बस्ने उठ्ने भइरहेछ। ओ my God, मेरो कपाल दामी छ।
मनाउनुपर्छ।
त्यो त पर्यो।
कस्तो लागिरहेछ प्रतीक ब्रदर?
ठिकै लागिरहेको छ।
यहाँ चाहिँ सबैजना भिनाजुलाई welcome गर्नका लागि बसिराख्नु भएको छ र म पनि बसिरहेको छु। यो भिडियो डुवलमा खिच्दा चाहिँ के के हुँदो रहेछ कि। गाइज, हाम्रो भिनाजुहरू जन्ती लिएर बाहिर आइसक्नुभयो। अब हामी चाहिँ भिनाजुहरूलाई स्वागत गर्नलाई बसिरहेछौँ। यता अरूहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। बाहिर जन्ती आइसक्नुभयो, म चाहिँ हेर्न गएँ।
उता अगाडि हेर न। अब पछि पछि जाने होला नि।
अब रोशनी दिदीलाई लिएर जाने तयारी हुँदैछ यहाँ।
हामी चाहिँ यो दिन आएको। ल, हामी आयौँ है। गाइस, अब तल झरे हुन्छ। एकछिन, दुईजना मात्र बसे हुन्छ। हँ? अहिले एकछिनमा गरे हुन्छ त्यो? ए।
अब यहाँ चाहिँ वरमालाको कार्यक्रम नै भन्छ होला सायद, वरमालाको कार्यक्रम सुरु हुँदैछ। वरमाला सकेपछि अब यहाँ रोशनी दिदीको कन्यादानको कार्यक्रम हुँदैछ।
टाइट भइदिन, टाइट। त्यति बेला स्लिम भएको।
म पनि स्लिम थिएँ नि त।
माइजू जानुभयो? तिम्रो मम्मी जानुभयो, माइजू जानुभयो?
दिदीको बिहे हुँदाखेरि चाहिँ म यस्तो भ्लगहरू केही पनि बनाउँथिनँ कि, मैले दिदीको मेहेन्दीबाट भ्लग बनाउन स्टार्ट गरेको नि त। अनि मलाई यो क्यामेराहरू झिकेर भिडियो खिच्न पनि कस्तो लाज लाग्थ्यो कि। अनि मैले हल्का हल्का चाहिने चाहिने मोमेन्ट्सहरू चाहिँ मैले क्याप्चर गरेछु, तर मसँग सबै यताउता आफू पनि भएको यस्तो धेरै मोमेन्ट्सहरू चाहिँ केही पनि छैन कि त्यतिखेरको। दिदीको बिहे चाहिँ रवि मलमा भएको थियो। अनि राति यस्तो राम्रो देखिँदो रहेछ। हामी सबैजना फोटोहरू खिच्यौँ। अनि भित्र आएर मस्त एक लट सबजना फोन हेरेर अपडेट्सहरू लिएर बस्यौँ। अनि यता गफ हुँदैछ अब।
50 अलिक फिक्का भयो, 50मा अलिकति थप्नु पर्यो नि त। 50,000 समथिङ हुनु परेन।
ल ल ल ल, हिँड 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 हिँड।
तिम्रो बेटर आउँछ फुटेज कि मेरो है त। बिस्तारै लग्नुहुन्छ, बिस्तारै लग्नु।
यहीँ आउँछु जस्तै। घुम्यो घुम्यो घुम्यो, घुमायो घुमायो घुमायो।
हामीहरू चाहिँ रोशनी दिदीलाई बाई बाई भनेर हामी घर गयौँ। त्यसपछि अर्को दिन चाहिँ हामी लेहेङ्गा हेर्न गयौँ, तर हामीलाई मन परेन, हामीले लिएनौँ। अनि दिदीहरू भोलिपल्ट दुरानी फर्काउन आउनुभएको थियो। अनि फेरि जाने बेलाको भिडियो हो यो चाहिँ। अनि हामी रिसेप्सनमा पुगिसक्यौँ। त्यही बिचमा हामीले चेरी पनि खायौँ। अब यसपछि हामी डान्स गर्न थाल्छौँ। अनि हामीलाई भिडियोको केही पनि याद आउँदैन। अनि सायद यही नै होला लास्ट भिडियो। यो भिडियो चाहिँ मेमोरीको लागि मात्र थियो। Thanks for watching. See you. Bye.